भन्ने ठाउँमा रहेको गुफामा आएका छौँ। तलको गुफा जस्तै त रहेछ। यसले हेर, टुरिस्ट डेस्टिनेसन कति राम्रो। यस्तो राम्रो बाटो सिँढी बनाएको रहेछ।
अग्लो बनाएको।
यो सिँढी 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 चढेर गुफा जानुपर्छ। यो त हामी लुरे गुफा गएको थियौँ नि अस्ति नै, सेम त्यस्तै त रहेछ। यो गुफामा पहिला पहिला लामा गुरुहरूले, खेम्पो गुरुहरूले मेडिटेसन गर्ने ठाउँ, ध्यान गरेर बस्ने ठाउँ। माथि नै रहेछ, हाइटमै रहेछ त। ओहो, तल तल यस्तो ठाउँ छ। यहाँबाट यस्तो माथि माथि गएपछि गयो नि त घोडाहरू त घर। हामी त्यो तलदेखि माथि चढ्दै चढ्दै आइयो। यस्तो निरालो ठाउँ छ, पहाडहरू। ल धेरै अग्लो रहेछ त। तलदेखि हामी गुफा चढ्दै चढ्दै ल लगभग पुग्न थालियो। राम्रो छ ठाउँ जे होस्। मुस्ताङको फुवा भन्ने ठाउँमा अवस्थित एउटा गुफा। पहिला पहिला ठुल्ठुला लामा गुरुहरू, खेम्पो गुरुहरूले ध्यान तपस्या गर्ने ठाउँ। अनि मैले जानकारी पाएअनुसार, सुनेअनुसार यहाँनिर खेम्पो छेवाङ रेग्जिनज्यूले फाइनल्ली हामी गुफा आइपुगेको छौँ। पारी पारी यस्तो गाउँ छ। अनि यो चाहिँ यहाँनिर यस्तो प्रवेशद्वार रहेछ। यहाँबाट माथि हेर्नु त कस्तो अचम्मको माथि।
पानी यार भल्ले खोल्लेछ कि है, खतरा रहेछ। मानि हेर्दै यो गिटी ढुङ्गाको जति पनि रहेछ नि।
यसरी यो बनाउनु भएको छ।
गिटीको खानी रहेछ पुरै। तर माथि यसो समुद्रको सतह सतह है।
यस्तो ढोका पनि छ यहाँनिर। यहाँनिर यस्तो एउटा रुम कोठा जस्तो छ। अनि यसलाई पनि खोलेर हेरौँ। यहाँनिर पनि यस्तो यहाँभित्र बस्ने ठाउँ,
बुवाले बनाउनु खोजेको होला।
यहाँ जान पाइने हो कि नपाइने हो, यस्तो छ। हामी यता तलदेखि आएको।
यो त आउँदो रहेछ नि है।
अनि यहाँ अर्को एउटा कोठा जस्तो रहेछ। यहाँनिर यस्तो, यहाँनिर सायद यसरी बसेर मेडिटेसन ध्यान तपस्या गर्ने ठाउँ होला जस्तो छ। पकाएर खाने होला। अनि यस्तो छ यहाँनिर। अब यहाँ चाहिँ चापी यस्तै यहाँ टिबेटियनमा लेखेको छ। यसरी यो इङ्ग्लिसमा पनि लेखेको छ। यसलाई पनि खोल्न मिल्छ। यहाँभित्र पनि ठाउँ रहेछ यो। ए यहाँ चाहिँ यो चाहिँ यसरी बत्ती बाल्ने पूजा गर्ने ठाउँ हो जस्तो छ यहाँनिर यसरी यो कोठामा चाहिँ। तर हामी यो भयो गुफा। माथि यस्तो पहाड छ। यो पहाडको यस्तो तल यस्तो गुफा छ।
यो त भगवान्हरू
यो गुफाको यहाँभित्र चाहिँ यस्तो यो मूर्तिहरू छ। यहाँ चाहिँ पहिला गुरुहरूले ध्यान तपस्या गरेर ज्ञान पाउनुभएको सायद हुनसक्छ। हामी यो गुफाको दर्शन गरेर फर्किँदैछौँ। बाई बाई गुफा। ल भविष्यमा यहाँ हामी पनि ध्यान तपस्या गर्न आउनुपर्छ। बुद्ध बनेर पनि निस्किहालिन्छ कि त। ल यस्तो ठाउँ छ है। यहाँबाट यस्तो डेन्जरै छ यस्तो गुफामा। यसरी झर्दैछौँ बाटो। यो चाहिँ कसरी बनाएको है यहाँनिर। ल गुफा पनि दर्शन गरियो। ल अब चाहिँ भाग्नुपर्छ। अग्लै ठाउँमा रहेछ नि त। कसले बनायो होला यस्तो?
यो त खाना खाँदा भ्याइने हो, चिसो हुने त होइन मलाई।
भनौँ के छ र। गुफा दर्शन गरेर ओह्रालो झर्दै अहिले हामी ठाउँ यस्तो छ नजरा। Okay, thank you for watching, bye bye.